सबैजनालाई नमस्कार अनि शुभ बिहानी रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ बजारलाई प्रभाव पारिराखेका केही न्युजहरू र आजको बजारमा हाम्रो रणनीति कस्तो किसिमको रहनेछ सो सम्बन्धी हामी चर्चा गर्नेछौँ। साथै केही महत्त्वपूर्ण आजको लागि वाच लिस्टहरू पनि प्रदान गर्नेछौँ भने भिडियोलाई लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी अवश्य पनि हामीसँग जोडिन सक्नुहुनेछ। मेरो लगानीदेखि न्युज लिँदैछौँ। यहाँ जुन न्युज आएको छ, अमेरिकी डलरको भाउ स्थिर, कुन विदेशी मुद्राको मूल्य बढ्यो भनेर आएको छ भन्दाखेरि अमेरिकी डलरको मूल्य स्थिर हुँदाखेरि नेपाललाई पनि केही बजार, सेयर बजारलाई साथै नेपाली जनतालाई पनि केही राहत हुन्छ है। बढेपछि के हुन्छ, आयातमा निर्भर हुने भएको कारणले सेयर बजारका साथसाथै सम्पूर्ण सेक्टरलाई प्रभाव पार्ने गर्छ। अमेरिकी डलरको मूल्य आज स्थिर छ भने युरोपियन युरो, बेलायतको pound sterling, Singapore dollar, South Korean वनको मूल्य बढेको छ। त्यसै गरेर के लेखेको छ भन्दाखेरि यहाँ तल हेरौँ सिधै, हामी चाहिने भनेको युएस डलर हो। केन्द्रीय ब्याङ्कको अनुसार आजको लागि अमेरिकी डलर एकको खरिद मूल्य 137.64 र बिक्री दर 138.24 रुपियाँ रहेको छ भनेको छ भन्दा यो पनि गुड न्युज नै भन्नुपर्छ। किन भन्दाखेरि बजारमा मूल्यहरू नबढ्नु हाम्रो लागि ठिक नै भएको मान्नुपर्छ भन्दाखेरि। र आउने 6 महिनामा 10 जलविद्युत कम्पनीको लकिङ पिरियड खोल्दै संस्थापकको 10 करोड कित्ता दोस्रो बजारमा आउँदैछ। यो इम्पोर्टेन्ट न्युज रहेको छ साथीहरू। लकिङ पिरियड खोलिराखेको कुन कुन कम्पनी छ यो बुझिराख्नुपर्छ, किन भन्दाखेरि लकिङ पिरियड खुलेमा सप्लाई बढ्नेछ, डिमान्डहरू केही स्थिर रहे पनि सप्लाई बढेसँग के हुन्छ भन्दाखेरि हजुरलाई केही घाटा हुन सक्छ। कुन कुन कम्पनी रहेका छन् त लकिङ पिरियड खोलिराखेका यो बुझ्नुपर्छ है। हेरौँ त लकिङ पिरियड खोलिराखेका 10 कम्पनीहरूको बारेमा चर्चा गर्दाखेरि हेरौँ त ग्रिन भेन्चरको पनि 546मा कारोबार भइराखेको छ। 6,87,000 एकादशको हजार 10,000 लाख 10 लाख 68 लाख कित्ता भएको यसमा 2 करोड 75 लाख कित्ता खुलिराखेको छ भन्दा ह्युजली सप्लाई आउनेछ है यी स्टकहरूमा। त्यसै गरेर बलेफीको लगभग 73 लाख कित्ता रहेको छ, लगभग कति 3 करोड जति कित्ता यसले पनि के गर्दैछ भन्दाखेरि लकिङ पिरियड खुल्दैछ भने अर्को ठुलो सप्लाई बलेफीमा पनि आउँदैछ छिट्टै है। त्यो पनि लगभग स्यास 2 महिनाको अन्तरालमा, 2-2.5 महिनामा दुईटाको खुलिराखेको छ। रिभर फलको हेरौँ त, रिभर फल अहिले कति माथि रहेको छ, 1077मा रहेको यो स्टक 3 महिना, लगभग 3 महिना ल 4 महिना भनौँ है, 4 महिनाको अन्तरालमा लकिङ पिरियड खोल्दैछ। लगभग एकादशको हजार दस लाख 10 लाख 34 लाख कित्ता रहेको यसको 35 लाख संस्थापक सेयर खोलिराखेको छ। बिन्दबासिनी हाइड्रो पावरको पनि लगभग कित्ता कति रहेको छ, 28 लाख पुरै हो है, यो सबै जोडेर यस्तो यति कित्ता भएको हो। त्यसपछि कति एकादशको हजार दस लाख 10 लाख 8 लाख 85 लाख कित्ता यसको पनि के भइराखेको छ, बिन्दबासिनी हाइड्रो पावरको पनि लगभग 4 महिनापछि भनौँ खुलिराखेको छ भन्दा 4-5 महिनामा। त्यसै गरेर दोर्दी खोलाको खुलिराखेको छ। दोर्दी खोलाको अहिले कति 633 प्राइस रहेको छ। हेरौँ त यसको पनि के हुँदैछ, 146 दिनपछि लकिङ पिरियड खुलिराखेको छ। एचएचएलको पनि के भइराखेको छ हेरौँ त, अहिले 22 लाख कित्ता रहेको यसको लकिङ पिरियड लगभग अझै पनि टाइम छ है, लगभग 4 3 4 5 महिना 6 महिना जति बाँकी रहेको छ भन्दाखेरि यिनीहरूको के भइराखेको छ लकिङ पिरियड अहिले अल्टिमेट हाईमा यी स्टकहरू रहेका छन्। अप्पर सोलोको पनि अल्टिमेट हाईमा 740मा रहेको छ, 33 लाख कित्ता लगभग 1 करोड जति यसको पनि के गरिराखेको छ, संस्थापक सेयरहरूले खोलिराखेका छन्। अप्पर हेवा खोलाले पनि के गर्दैछ, लकिङ पिरियड खोल्दैछ, कम्तीमा 20 लाख कित्ता र 30 लाख कित्ता है, 20 लाख सबैको जोडेर त्यसपछि संस्थापकको 30 लाख कित्ता गरेर खोलिराखेको छ। 170 दिन बाँकी रहेको छ है दिनहरू। त्यसै गरेर अप्पर हेवाको भइहाल्यो। राप्ती हाइड्रो पावर हेरौँ त 633मा कारोबार भइराखेको छ, यसको पनि लकिङ पिरियड खोल्दैछ, अल टाइम हाईमा छ है। यस्तो स्टकमा अब जाने भने मन्दाकिनी हाइड्रो पावरमा पनि हेरौँ त 920 रहेको छ। यसको पनि के हुँदैछ भन्दाखेरि लकिङ पिरियड खुल्दैछ भन्दाखेरि 43-45 लाख कित्ता मोटरको लगभग 19 लाख कित्ता कति रहेको छ भन्दाखेरि पब्लिकको रहेको छ भन्दाखेरि यसको 186 दिनमा अब खुलिराखेको छ। यी स्टकहरूमा अब निकै नै होस पुर्याएर हामीले के गर्नुपर्छ भन्दाखेरि इन्भेस्टमेन्ट लगानी गर्नुको लागि हेर्नुहोला, कुन बेला सप्लाई आइदिन्छ थाहा नै हुँदैन है। त्यसै गरेर यो भइसक्यो। एलन मस्कको एउटा शब्दले पाकिस्तानको इगो हर्ट, माफी नमागे परिणाम गम्भीर हुने चेतावनी दिएको छ। यो पनि पढ्न सक्छौँ के भएको छ भन्दाखेरि। त्यसै गरेर सामान्यतया 70-80 दिनमा करेक्सन सकेर बढ्ने गरेको नेप्से अहिले 100 कारोबार दिन घटिसक्दा पनि किन बढेन भनेर न्यूज हालेको छ भन्दाखेरि हेरौँ त। नेप्से परिसूचक 3200 को बिन्दुबाट लगभग 75 कारोबार दिनसँग गिरावट आएको थियो। बजार अगस्त 2021 डिसेम्बर 2021 सम्म घटेको छ। छोटो करेक्सन सकिएपछि इन्डेक्समा वृद्धि देखिएको थियो। नेप्से करिब 2300बाट पुनः बढेर 2950सम्म पुगेको थियो। फेरि 2900को बिन्दुबाट बजार लगातार घटेको छ। 2022को जनवरीदेखि लगातार 2022को जुनसम्म नेप्से घटेको छ भनेर यहाँ लेखिएको छ। त्यसपछि बजार धेरै लामो साइडवेज बसेको देख्न सकिन्छ। अगस्त 2022 करिब 2200को बिन्दुमा रहेको नेप्से डिसेम्बर 2022 आइपुग्दा 1820सम्म झरेको थियो। मार्केट त्यसपछि मध्य जनवरी 2023मा बढेको थियो। नेप्से 22% बढेको छ। बजार फेरि मध्य जनवरी 2023बाट मध्य मेसम्म 2023सम्म घटेको थियो। त्यसपछि पुनः मिड जुन जुलाईमा के गरेको छ भन्दा बढेको। यसरी कम्तीमा बजार के गर्थ्यो, 2 महिना 3 महिनाभित्रमा बढ्नुपर्ने बजार अहिले भने एकदमै साइडवेज रूपमा बिताइराखेको छ र यो कारण के भइराखेको छ भनेर न्यूज हालेको छ भन्दा पक्कै पनि एकुमुलेसन नै भइराखेको हामीले देखिराखेका छौँ। हेरौँ त नेप्सेलाई कुरा गर्ने भनेदेखि यो युजली रूपमा एकुमुलेसन भइराखेको यति समयदेखि लगभग यो एकै रेन्जमा न बढ्न सकेको छ न बढी घटेको नै छ। हेरौँ त यो एरियादेखि यस्तो बढ्यो, त्यसपछि साइडवेज जस्तो छ, फेरि घटे जस्तो गरेको छ, थोरै घटेको छ, बढ्न पनि सकिराखेको छैन भन्दाखेरि नेप्से एकदमै के अब र्याली लिनको लागि मोमेन्टमहरू पक्रिराखेको जस्तो देखिराखेको छ। किन भन्दाखेरि यो ट्रेन्ड लाइनको ब्रेकआउट हुने बित्तिकै शानदार र्यालीहरू बजारले दिनेछ, त्यो हामीलाई सबैलाई थाहा छ। त्यसकारण यो टुट्नमा के गर्दैछ भन्दाखेरि शक्ति सञ्चय गरिराखेको जस्तो देखिराखेको छ। अझै पनि यो एरियामा खेल्छ भनेदेखि धेरै राम्रो है। अझै पनि यो हप्तासम्म यसरी यो सानो रेन्जमा खेलेर अघिल्लो हप्ता यसले तोडिदिन्छ भनेदेखि एकदमै बेस्ट हुनेछ मेरो विचारमा है। छिटो हतार गर्नुभन्दा बिस्तारै बजार बढेको राम्रो हुन्छ है। सबैको प्रोफिट हुने भनेको त्यसरी नै हो है म्याक्सिममको। र अब जाउँ हामी केही स्टकहरूबाट। आजको रणनीति नेप्सेमा के हुन्छ भन्दाखेरि यो एरियासम्म हामीले के गरिराखेका छौँ, 2640सम्म आउँछ भनेदेखि ओके, यो एरियामा नै सानो अङ्कले वृद्धि भए पनि होल्ड गरेर बस्नुपर्छ र यो ब्रेकडाउन भयो भनेदेखि तल्लो रेन्जहरूमा फेरि बाई गर्ने है, त्यस्तो रणनीति अपनाउनु पर्यो। घटिहाल्यो भने बाई गर्ने र ब्रेकआउट भयो भने यो एरियाको सेलको टार्गेट 2600-2800सम्मको सेल टार्गेट। स्टक वाइज हेर्दाखेरि घोराई सिमेन्टलाई हामीले हेर्न सक्छौँ है। घोराई हेरौँ त, मेसिभ साइडवेज, यो पनि नेप्सेभन्दा कम छैन साइडवेज बस्नुमा, एकदमै साइडवेज बसेको छ। हेरौँ त यो साइडवेज बिताइराखेको छ। जुन दिन यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि 600सम्मको मैले टार्गेट लिने है, एकदमै 600सम्म मजाले पुग्छ। मैले भनेको छु यो रेन्जहरूमा बाई गर्ने, तल्लो रेन्जहरूमा बाई गर्ने है, यो रेन्जहरूमा बाई गर्ने। यहाँसम्म हामीले 475सम्म पनि बाई गर्छौँ भनेदेखि यहाँसम्म पनि कति हुन्छ भन्दा 50 अङ्कको प्रोफिट टार्गेट 600सम्मको राखेर बस्न सकिन्छ। किनभनेदेखि बिचबिचमा है यो एरियामा पनि केही प्रोफिटहरू जनरेट गर्न सकिन्छ भनेदेखि 50%हरू एक्जिट गरेर निस्कने है। सोनामा पनि त्यस्तै किसिमको रणनीति रहेको छ, एकदमै साइडवेज र यस्तो साइडवेज बिताइराखेको छ। अहिलेको लागि हेर्ने भने त यो त साइडवेज हो नि त, 100%। क्यान्डल तलमाथि हुन सक्छ है, हेरौँ तलमाथि छैन है, ट्याक्कै साइडवेजको सिग्नल यसले के गरेको छ, क्रिएट गरेको छ, हेर्नुहोस् त। युजली साइडवेज बसेको छ। तल्लो यो रेन्जहरूमा बाई गर्ने, 450 आयो भने बाई गर्ने। वाच लिस्टमा राखेको स्टक माथि जाँदैछ भनेदेखि अब के गर्ने भन्दा बढेको स्टकमा तल्लो रेन्ज यो रेन्जमा आयो भने फेरि बाईका लागि हेर्नुहोला, नत्र भने यो माथि जान्छ है, माथि जान्छ।
बताएँ 860सम्म 70सम्म मिल्छ भनेदेखि बाइका लागि हेर्नु होला, त्योभन्दा माथि हात नहाल्नु होला, पछि फसिन्छ पनि। त्यसै गरेर एमसिएचएल पनि हेरौँ त, ब्रेकआउट गरिदिएको छ भन्दाखेरि ह्युजली रूपमा बढ्दैछ त के गर्ने, टार्गेट यहाँ छ है। मैले पहिले नै बताइदिएको थिएँ साथीहरू, यो एरियामा इन्ट्री गरेर बस्नुहोस्, मजाले यसले ब्रेकआउट दिन्छ। किन भन्दाखेरि हामीले अब्जर्भमा गरिराखेका थियौँ, ट्रेन लाइनलाई पनि रेस्पेक्ट गर्दै थियो। यो जुन तलदेखि धर्सा हामीले तानेका थियौँ, हेर्नुहोस् त मजाले रेस्पेक्ट गरिराखेको थियो भन्दाखेरि यसमा इन्ट्रीको लागि सजेसन रहेको थियो। घटेर यो एरियामा आउँदा फेरि बाई गर्न सकिन्छ है। यो एरियामा आयो भने राम्रो बाई हुनेछ त्यो पनि 600। मैले के भनेको थिएँ, अब यहाँनिर केही समय बिताएर बढ्छ भनेदेखि झनै राम्रो हुनेछ। यसरी होइन, एकै दिन यसरी बढ्यो भने फेरि करेक्सन पनि छिटो आउँछ है। त्यस्तो स्टकमा छ भने होल्ड गरेर बस्नु सक्ने है। सँग छैन यस, एक्जिट गरिसके पहिले नै बताएको थिएँ। त्यसै गरेर एएचएल टार्गेट हिट गर्न जाँदैछ है। यो पनि एएचएल पनि के गर्दैछ, एकदमै म्यासिभ बढिराखेको छ। यो 900 कति यो एरियाको 904सम्मको मजाले यसले टार्गेटहरू हिट गर्छ। इएचपिएलले पनि मजाले टार्गेटहरू हिट गर्छ यो एरियासम्म 908सम्म। त्यसै गरेर बिजिडब्लुटीले पनि आफ्नो टार्गेटहरू हिट गर्छ है। हेर्नु होला मजाले ब्रेकआउट गरेको छ भोल्युमसहित 1300सम्म मजाले पुग्छ। त्यसै गरेर मान्डु पनि आफ्नो टार्गेटतर्फ गइराखेको छ, यसलाई पनि हेर्नु होला माथिसम्म पहिलो टार्गेट यो, त्यसपछिको टार्गेट यो एरियासम्म 1300सम्म मान्डुले पनि दिनेछ। त्यसै गरेर एसएचएल सोल्टी होटलले पनि टार्गेट हिट गर्नेछ, यो एरियासम्म 533सम्म पुग्नेछ। भोल्युम र एमएसिडीले साथ दिँदैछ, माथि नै बजार गइराखेको छ। त्यसै गरेर सिजिएसलाई हजुरले केही हाई क्याप छ है, सिजिएफ अब हाई क्याप रहेको छ, केही समय वेट गर्न पनि सक्यो। तल्लो रेन्जहरूमा बाइका लागि हामीले यो बताएका छौँ, यो एरियामा बाई गर्ने साइडवेज रहेको छ फुल्ली रूपमा। कति भन्ने बित्तिकै लगभग 860को रेन्जमा हामीले बाई गर्न सकिन्छ है। त्यसै गरेर ओएचएल पनि एग्रेसिभ रूपमा पोजिटिभ रहेको छ, माथिको टार्गेट रहेको छ भने बाइका लागि पनि केही पोजिसन रूपमा हामीले लिन सक्छौँ है। यो हेरौँ त यहाँदेखि यस्तो गइराखेको छ भन्दाखेरि केही हामीले के गर्ने, माथिसम्मको टार्गेट लिन सकिन्छ। यसमा कति अहिले लगभग 900 रेन्जमा आसपास बाई गर्ने, 1000सम्म हामीले सेल गर्न सक्छौँ है। सिटीलाई हेरौँ त, सिटी पनि के गर्दैछ, बढ्नको लागि एकदमै तयार भएर बसेको छ सिटी। लगभग टार्गेट भनेको हाम्रो 900 1000सम्मको टार्गेट है पुग्छ है। 1000 त मजाले यहाँसम्म पुग्छ, साह्रै जान्छ, पुग्छ। त्यसै गरेर सिजन लाइफ इन्सुरेन्स पनि हेर्नु होला, ब्रेकआउट गरेर बसेको छ यो एरियामा। भोलि पनि आज पनि यहीँ बस्दिन्छ भनेदेखि फेरि नयाँ टार्गेट हजुरले पनि यहाँ इन्ट्रीका लागि हेर्न सकिन्छ। कम्तीमा पनि यो एरियासम्म है 776देखि लिएर 800सम्मको टार्गेट हुनसक्छ है। यसमा रिस्क बढी छ अहिलेको लागि, त्यति खासै इन्ट्रीको लागि मैले हेरिनँ, तर यहीँ बस्दिन्छ भनेदेखि त्यसपछि नयाँ इन्ट्री हेर्न सकिन्छ 2-3 दिनपछि। त्यसै गरेर आइएलआईको टार्गेट हाम्रो पहिलो टार्गेट हिट पो, अबको टार्गेट भनेको माथि है। एभरेजिङ गर्दै तल्लो एरियामा मजाले बाई गर्न सजेसन हुनसक्छ है। हेरौँ त राम्रो गइराखेको छ भन्दाखेरि यो एरियासम्मको टार्गेट है। अब यो एरियामा ट्याक्कै बाउन्स ब्याक भयो भने भयो, नत्र तल्लो रेन्जहरूमा यो एरियामा मिल्छ भने त मजाले आँखा चिम्मो गरेर आइएलआईलाई बाई गर्नु होला है। पिएमएलाई पनि राम्रो माथि गइराखेको छ, होल्ड गर्नु होला, यहाँसम्म जान सक्छ। एकचोटि रिटेक्स गर्नु है, 570सम्म अथवा 560सम्म पनि आउन सक्छ, क्याच गर्न सकिन्छ। त्यसै गरेर एसटिसीलाई तल्लो रेन्जहरूमा है, यो रेन्जमा मिल्यो भने त बाइका लागि हो। हेरौँ, तर बिबिसी घटिराखेको छ, तल्लो रेन्जमा मिल्छ भनेदेखि बिबिसीलाई पनि हेर्न सकिन्छ। स्टकहरूमध्येबाट आइजिआईलाई घटिराखेको छ भन्दाखेरि यसलाई पनि यो एरियामा है मिडल ब्यान्डमा क्याच गर्न सकिन्छ। आजको मार्केटमा घट्छ भनेदेखि फेरि अझै घट्ने देखिन्छ, होइन यहाँदेखि बाउन्स ब्याक गऱ्यो भने टार्गेट भनेको ट्याक्कै 633सम्म है। त्यसै गरेर डब्लुसिएल राम्रो स्टकहरू मैले अफर गर्दैछु। यहाँ हेर्नुहोस् त, ट्रेन लाइन ब्रेकआउटको माथि छ 50, यो 600 969सम्म पनि मिल्यो भने बाइका लागि सकियो है। त्यसै गरेर एमआइजिसिआईलाई पनि हेरौँ, यो पनि लगभग एकदमै हाइड्रो के गर्दैछ भन्दाखेरि अप ट्रेन्ड पक्रिराखेको छ विथ भोल्युमको साथ। टार्गेट भनेको त यो है, 557सम्म त इजिली पुर्याउँछन् है। यहाँ त हेर्नुहोस् त, एकदमै म्यासिभ रूपमा बढ्दैछ भन्दाखेरि यसलाई पनि आँखा लगाउने कि हेर्नु होला यसलाई पनि है। को वाचलिस्ट भनेको सर्वोत्तम, हेर्नुहोस् त म्यासिभ बढिराखेको छ। यो एरिया ब्रेकआउट गरिदिन्छ भनेदेखि फेरि टार्गेट है 870, कि त यो एरिया त टुटेपछि जानु पर्यो कि त यो एरियामा है, कि त 742मा बाई गर्ने कि त 800 कटेपछि हामीले बाई गर्ने है। 800 कट्ने बित्तिकै बाई गर्ने, कटेर सस्टेन हुनु पर्यो है। कट्यो भने बित्तिकै बाई गरेर पछि एक ब्रेकआउट पनि हुनसक्छ है। त्यसै गरेर गङ्गा एक्जिटको लागि हेर्नु होला 600सम्म पुगेमा है। आरएचजेसिएलको हेरौँ त, यो पनि लगभग अल्टिमेट हाई, यसको लकिङ पिरियड खुल्दैछ, एक्जिटका लागि हेर्न सकिन्छ है। बिजेसी पनि केही बाइका लागि। त्यसै गरेर मिथिला लघुवित्त बढ्दैछ भनेदेखि माथिको अब नयाँ हाई हेर्नुहोस् त बढिराखेको छ भनेदेखि लगभग 1900सम्मको हामीले टार्गेट लिने है। सिवाइसिएल पनि यो हाम्रो बाइङ रेन्ज रहेको छ, योभन्दा माथि आइदियो भने यहाँ 1700 पहिले नै बताएको मैले। त्यसै गरेर एचएल बिएसएल राम्रो टार्गेट दिन्छन् है यिनीहरूले। हेरौँ त छोटो भिडियो अब लास्ट हुनेछ। यो माथि नै आज सस्टेन गरिदियो भनेदेखि फेरि बाइका लागि नै आज यो माथि कति 956 माथि सस्टेन गर्यो भनेदेखि 1080को टार्गेट लिनुहोला। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हजुरले कमेन्ट गर्नुहोला, त्यसको रिप्लाईका साथ हामी उपस्थित हुनेछौँ। अहिलेलाई यति नै, हवस् नमस्ते। लाइक र सब्सक्राइब अवश्य गर्नुहोला।